स्वागत छ। आज हामी डेनियल स्मिथको एउटा किताब How to Think Like an Entrepreneur, मतलब उद्यमी जस्तो कसरी सोच्ने भन्ने बारे अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो किताबले खासमा के भन्छ भने उद्यमी सोच भनेको के हो अनि यसलाई कसरी विकास गर्न सकिन्छ र यो सोच आफ्नै व्यापार नहुनेहरूलाई पनि किन काम लाग्छ भन्ने जस्ता कुरा हेर्छौँ।
एकदम। यो किताबको मुख्य सन्देश नै यही हो जस्तो लाग्छ मलाई। उद्यमशीलता भनेको खालि बिजनेस गर्ने मात्र होइन, यो त एक किसिमको मानसिकता हो।
ए, मानसिकता?
हो, जुन सिक्न सकिन्छ, अभ्यास गर्न सकिन्छ। किताबमा स्टिभ जब्स, एलन मस्क जस्ता खै ठुला नामहरूका उदाहरण पनि छन्।
किताबले सुरुमै यो उद्यमी मानसिकताको कुरा गर्छ, होइन त?
हो।
जसमा जिज्ञासा, केही नयाँ गर्न खोज्ने, अलिकति आशावादी हुने, भविष्यबारे स्पष्ट हुने जस्ता कुराहरू। अनि रोचक कुरा के भने यो जन्मजात भन्दा पनि सिक्न सकिने कुरा हो भन्छ।
हो नि, जस्तो एलन मस्कलाई हेरौँ न, उनले रकेट विज्ञान आफै सिके, किनभने सरकारले मात्रै स्पेसक्राफ्ट उडाउन सक्छ भन्ने कुरामा उनी सहमत भएनन्।
ए, हो र?
यसले के देखाउँछ भने चुनौती आयो भने त्यसलाई अवसरको रूपमा हेर्ने अनि सधैँ किन, यसो गर्दा के होला भनेर सोधिरहने बानी महत्त्वपूर्ण रहेछ।
भनेपछि प्रश्न गरिरहनु पर्यो।
हो, त्यो बानी नै विकास गर्नु पर्यो।
अनि अर्को कुरा, अवसर पहिचान गर्ने। किताबले भन्छ नि, उद्यमीहरूले अक्सर कहाँनिर के पुगेको छैन, कहाँ कमजोरी छ त्यो देख्छन् रे।
ठिक हो। उनीहरूले ग्राहकका गुनासा सुन्छन्, समाजमा के परिवर्तन हुँदैछ हेर्छन् अनि अरूले नदेखेको खाली ठाउँ भर्छन्।
जस्तो कुनै उदाहरण छ?
जस्तो स्प्याङ्क्सकी संस्थापक सारा ब्लेकली, उनले महिलाहरूका लागि अलि आरामदायी खालको भित्री वस्त्र चाहिन्छ भन्ने महसुस गरिन्, जुन अरूले त्यति सोचेकै थिएनन्।
ए।
यो भनेको समस्या देखेर समाधान खोज्ने राम्रो उदाहरण हो नि।
हो, अवसरसँगै जोखिमको कुरा पनि आउँछ होला नि त।
अवश्य। र पुस्तकले के भन्छ भने सफल उद्यमीहरू जुवाडे होइनन्। उनीहरूले सोचेर, हिसाब गरेर जोखिम लिन्छन्, छिटो प्रयोग गर्छन् अनि आवश्यक गरे छिट्टै फेल पनि हुन्छन्।
फेल हुन्छन्?
हो, तर त्यसबाट सिक्छन्। थोमस एडिसनले भनेको जस्तै, म फेल भएको छैन, मैले काम नगर्ने 10,000 तरिका पत्ता लगाएको हुँ।
ए, त्यो पो।
हो। यहाँ असफलतालाई केवल जानकारीको रूपमा लिइन्छ, अर्को पटक के नगर्ने भन्ने डाटा।
अनि लचकता नि, त्यो पनि महत्त्वपूर्ण होला।
एकदमै। लचकता बढाउन तनाव कसरी व्यवस्थापन गर्ने, आफ्नो पहिचानलाई बिजनेसको नतिजासँग मात्र नजोड्ने,
अनि सहयोगी सम्बन्धहरू बनाइराख्ने।
यस्ता कुराहरूमा जोड दिएको छ।
पुस्तकले रचनात्मकताको कुरा पनि गर्छ, जस्तो एयरबिएनबीले होटल उद्योगलाई नै हल्लाइदियो।
हो नि।
अनि नेतृत्वको कुरा पनि छ, स्टिभ जब्सको त्यो रियालिटी डिस्टोर्सन फिल्ड भन्ने।
त्यो निकै चाखलाग्दो छ। मतलब आफ्नो विश्वास र उत्साहले अरूको सोचाइ नै बदल्न सक्ने क्षमता।
अनि कार्यान्वयन, आइडिया भएर मात्र त भएन।
अह, भएन। कार्यान्वयन त सबैभन्दा महत्त्वपूर्ण हो। विचार त कति आउँछ आउँछ, तर त्यसलाई साँच्चै गरेर देखाउनु पो ठूलो कुरा हो।
हो त।
जेफ बेजोसले एमाजोनमा ग्राहकलाई केन्द्रमा राखेर जसरी काम गरे, त्यो कार्यान्वयनको राम्रो उदाहरण हो।
कसरी गर्ने त कार्यान्वयन? केही उपाय छ?
किताबले भन्छ, ठूला लक्ष्यलाई ससाना गर्न सकिने चरणमा बाँड्ने। अनि त्यो 80-20 नियम पनि छ नि, प्यारेटो सिद्धान्त।
ए, 80-20।
हो, मतलब करिब 80% नतिजा 20% कामबाट आउँछ। त्यसैले त्यो मुख्य 20% काममा ध्यान दिने।
अच्छा, त्यसो भए मोटामोटी रूपमा भन्दा यो किताबबाट के सिक्न सकियो त?
पहिलो त उद्यमशीलता सोचबाट सुरु हुन्छ।
ठिक छ।
दोस्रो, जिज्ञासाले अवसर देखाउँछ। तेस्रो, सोचेर जोखिम लिनुपर्छ र लचक बन्नुपर्छ।
अनि चौथो?
चौथो, आइडियाभन्दा कार्यान्वयन महत्त्वपूर्ण छ।
र अन्तिममा?
पाँचौं, राम्रो नेतृत्वले अरूलाई प्रेरणा दिन्छ।
भनेपछि यो उद्यमी सोच व्यवसाय गर्नेलाई मात्र होइन रहेछ।
होइन, जुनसुकै क्षेत्रमा, जुनसुकै काममा नयाँपन ल्याउन चाहने जो कोहीलाई पनि यो काम लाग्छ।
ए, नारहोडो।
हो नि, यो त समस्या समाधान गर्ने, सृजनात्मक बन्ने अनि खै अघि बढ्ने एउटा तरिका हो। पिटर ड्रकरले भनेको कुरा याद आयो।
के भन्नुभएको थियो?
भविष्यको भविष्यवाणी गर्ने सबैभन्दा राम्रो तरिका यसलाई सृजना गर्नु हो।
वाउ।
सायद यो कुराकानीले हाम्रा श्रोतालाई एउटा कुरा सोच्न लगाउँछ कि के यो उद्यमी मानसिकताले हाम्रो व्यक्तिगत जीवनका चुनौतीहरूलाई हेर्ने तरिका पनि बदल्न सक्छ?
एकदमै विचारणीय प्रश्न।